क्षतिपूर्ति तथा दोषीमाथि आवश्यक छानबिन गरी कारबाहीको माग सम्बन्धमा जिल्ला अस्पताल खाँदबारी सङ्खुवासभामा उपचारको क्रममा देखिएको गम्भीर लापरवाहीप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। खाँदबारी नगरपालिका 7 निवासी श्री सबिन मगरको श्रीमती ना प्र नम्बर 10017000557 को 30 वर्षीय सविता मगरको जिल्ला अस्पतालमा खाँदबारी सङ्खुवासभामा यही ज्येष्ठ 11 गते सुत्केरी सम्बन्धी शल्यक्रिया गरिएको थियो। शल्यक्रिया पश्चात अत्याधिक रक्तस्राव ब्लिडिङ नरोकिएपछि तत्काल काठमाडौँ स्थित थापाथली अस्पतालमा रिफर गरी उपचार गराइएको थियो। तर उपचारपछि पनि बिरामीको स्वास्थ्य अवस्थामा अपेक्षित सुधार नआएपछि आफन्तहरूको सल्लाह अनुसार निजी अस्पतालमा थप परीक्षण तथा उपचार गराउँदा बिरामीको पेटभित्र शल्यक्रियाको क्रममा प्रयोग गरिएको गज, सर्जिकल गज छुटेको तथ्य फेला परेको थियो। उक्त गज निकाल्न पुनः शल्यक्रिया गर्नु परेको र हाल बिरामीको स्वास्थ्य अवस्था गम्भीर रहेको छ। यो घटना जिल्ला अस्पतालको चरम लापरवाहीको परिणाम भएको हाम्रो ठहर छ। यस्तो गैर जिम्मेवार कार्यले बिरामी तथा परिवारलाई शारीरिक, मानसिक र आर्थिक रूपमा ठूलो क्षति पुगेको छ। अत यस गम्भीर घटनाको निष्पक्ष छानबिन गरी दोषी व्यक्ति तथा सम्बन्धित निकायमाथि कानुन बमोजिम कडा कारबाही गर्न, पीडित बिरामीलाई उचित क्षतिपूर्ति उपलब्ध गराउन तथा भविष्यमा यस्ता घटना दोहोरिन नदिन आवश्यक कदम चाल्न हार्दिक अनुरोध साथ उक्त मागहरू शीघ्र नागरिकको जीवन र स्वास्थ्य सुरक्षाको लागि पीडितको पक्षमा उभिँदै थप सशक्त, सङ्गठित र वैधानिक सङ्घर्षका कदमहरू अघि बढाइने बेहोरा स्पष्ट गर्दछौँ। धन्यवाद। बोधार्थ जिल्ला अस्पताल सङ्खुवासभा, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, खाँदबारी नगरपालिका, सम्बन्धित सरोकारवाला निकायहरू, अध्यक्ष कुमार पोखरेल मगर, नेपाल मगर सङ्घ जिल्ला कार्य समन्वय समिति सङ्खुवासभा।
कुमार पोखरेलले पनि दिनु यो।
आउनु, अझै आउनु।
भएको छ?
गर्दैन।